दर्शकबिन तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको चिनारी भन्ने कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ घोराई नगर पालिका, घोराई उपमहानगरपालिका धरना 5 धारापानीमा। यो धारापानी म अहिले तपाईँलाई देखाइरहेका छौँ पाण्डवेश्वर मन्दिर, धेरै नै महत्त्व राख्ने मन्दिरको आज तपाईँहरूलाई विस्तृत जानकारी दिन गइरहेका छौँ। र अहिले तपाईँले देख्न सक्नुहुन्छ यो मन्दिर बाहिरको सम्पूर्ण यो दृश्यहरू। र दर्शकबिन आज शुक्रबारको दिन रहेको छ र शुक्रबारको दिन म आज विभिन्न ठाउँबाट, बोर्डिङ स्कुल, विभिन्न सङ्घ संस्थाबाट पिकनिक खान भनेर आउनुभएका जनसमुदायहरूको दृश्य पनि देखाइरहेका छौँ। र आज हामी छौँ पाण्डेश्वरी मन्दिर जो धारापानीमा रहेको छ। दर्शकबिन अहिले तपाईँहरूलाई देखाइरहेका छौँ यो पाण्डेश्वरी मन्दिर, धारापानी मन्दिर पनि भन्ने गरिन्छ। यो मन्दिर न बाहिर ठुलो पार्कहरू यहाँ निर्माण गरिएको छ। यो पार्कको दृश्य तपाईँलाई देखाइरहेका छौँ र आज हामी यस मन्दिरको विस्तृत जानकारी तपाईँहरूलाई दिनेछौँ। यस मन्दिरका समितिका पद अधिकारी, अध्यक्ष लगायत यहाँ आउनुभएका विभिन्न महानुभावहरूसित आज हामीले कुराकानी गर्नेछौँ। र आज हामी आइपुगेका छौँ घोराई उपमहानगरपालिका वडा नम्बर 5 धरनामा रहेको पाण्डेश्वरी मन्दिरमा। दर्शकबिन यस मन्दिरमा आउनुभएका केही व्यक्तित्वहरू हामी माझमा हुनुहुन्छ। उहाँहरू अहिले मन्दिर बाहिर बसेर यसरी नास्ता खाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यही क्रममा एकजना दिदी हामीसित हुनुहुन्छ जो यस मन्दिर अवलोकन गर्ने भनेर आउनु भएको छ। कस्तो लाग्यो, केही प्रतिक्रिया लिन्छौँ। हजुरको नाम के होला?
मेरो नाम सीता श्रेष्ठ,
हजुर घर कहाँ?
घोराई बैंक रोड।
यो मन्दिरमा आज पहिलोपल्ट आउनुभयो अथवा आइरहनुहुन्छ?
म आइरहेको छु, धेरैपल्ट भयो, अनि रमाइलो लाग्छ यहाँ आउन, त्यही भएर।
यो मन्दिरको विशेष राम्रा कुराहरू तपाईँलाई के लागिरहेछ अहिलेसम्म?
अब मन्दिरहरू अब छन् सबै के र, त्यही पूजाआजा गर्ने सबै यहाँ भक्तजनहरू सबै त्यही राम्रो लाग्छ। ठाउँहरू राम्रो छ, दृश्यहरू सबै।
धेरै पटक आइसक्नु भएको रहेछ यहाँ। यहाँ आउँदाखेरि मान्छेहरू कतिको आएको हजुरले पाउनु भएको छ?
मान्छेहरू त धेरै आउनुहुन्छ, पिकनिक खान आउने, अब रमाइलो गर्न तीर्थयात्रीहरू सबैजना आउनुहुन्छ धेरै।
धेरै आउनु।
यहाँ शुक्रबार, शनिबार, सोमबारको दिन भिड हुन्छ यहाँ।
त्यसै गरी अब केही सेवा सुविधाहरूको कमी छ अथवा केही भइदिए राम्रो हुन्थ्यो भन्ने केही छ हजुरलाई?
अब सेवा त अब सबै राम्रो, बर्खाको बेलामा चाहिँ अब त्यो के बाटोहरू बिग्रिन्छ, अब पुल पनि बनाउन लाग्नु भएको रहेछ के र, त्यही अब सबै राम्रै हुन्छ यहाँ।
दाङ लगायत अन्य जिल्लामा रहनुभएका, नेपाल अधिराज्यमा रहनुभएका महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यहाँ आइदिनको लागि?
यहाँ अब आइदिनुहोस्, राम्रो छ, पर्यटक स्थलहरू सबै अब तीर्थस्थलहरू हो, राम्रो छ सबै। अब एकचोटि घुमेर जानुहोस्, सबैजना आउनुहोस्।
त्यही कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यहाँको वातावरण र यहाँको मन्दिर।
दर्शकबिन अहिले हाम्रो माझमा तिनवटा व्यक्तित्वहरू हुनुहुन्छ जो यस पाण्डवेश्वरी मन्दिर धारापानीमा आउनु भएको छ। धारापानी मन्दिरको अवलोकन गर्नको लागि, पूजापाठ गर्नको लागि भनेर आउनु भएको छ। केही कुराकानी गर्न गइरहेका छौँ। हजुरको नाम के होला?
मेरो नाम नारायण योगी हो।
हजुरको?
कालीबहादुर नेपाली।
तपाईँको?
ऋषि योगी।
तपाईँहरू कहाँबाट आउनु भएको छ अहिले?
म सल्यानबाट क्षेत्रेश्वरी गाउँपालिका वडा नम्बर 6बाट हो।
सल्यानबाट विशेष यही मन्दिरलाई मात्रै अवलोकन गर्ने भनेर आउनुभयो अथवा केही काम विशेषमा दाङ आएको बेलामा आउनुभयो?
यो मन्दिरलाई तीर्थस्थलको राम्रो विद्यार्थी ल्याएर स्कुल
विद्यार्थी ल्याएर आएको। त्यही सल्यानबाट यहाँ आउनु भएको छ। सल्यानमा यो मन्दिरको प्रचार प्रसार कतिको भएको छ सल्यानतिर भनिदिनुहोस् न।
धेरै प्रचार भए हुनाले यसो दर्शन गर्न जाउँ भई देखाउनको लागि ल्यायो।
सल्यानमा राम्रो छ। त्यही सल्यान बाहेक अन्य जिल्लाहरूबाट पनि मान्छेहरू आउने गर्नु भएको छ, के छ बुझ्नु भएको छ तपाईँहरूले?
हजुर, ठिकै छ।
कहाँ कहाँबाट आउनुहुन्छ यहाँ?
हाम्रो सल्यानबाट आउँछ, रुकुमबाट आउँछ, दैलेखबाट आउँछ, धेरै ठाउँबाट।
धेरै ठाउँबाट। हजुर, तपाईँहरू यहाँ आउनु भएको छ, के राम्रा कुराहरू देख्नुभयो त यो पाण्डवेश्वरी मन्दिरको राम्रा कुराहरू के लाग्यो तपाईँलाई?
अब राम्रो त अब सबै अब त्यही मन्दिरहरू देखियो के अरे होइन, त्रिशुल देखियो, अब त्यही साँझको पेड देखियो, त्यही हजुर।
त्यही नै हो। त्यसै गरी केही सुधार गर्नुपर्ने कुराहरू अथवा थप गर्ने कुराहरू केही छन् त्यस्तो छ?
अब थप त अब अहिले त हाम्रो उहाँ त यहाँ धेरै राम्रो देखियो होइन, तर अब थप्दै जानु होला, सायद राम्रै होला अब।
हजुर, राम्रै हुन्छ।
हजुर।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। दर्शकबिन, आज हामी चिनारी प्रोग्राम लन्च गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ पाण्डवेश्वरी मन्दिर धारापानी मन्दिरमा र यो घोराई उपमहानगरपालिका वडा नम्बर 5 मा पर्छ। र केही साना साना विद्यार्थी भाइ बहिनी, त्यसै गरेर साना साना विद्यार्थी भाइ बहिनीलाई लिएर आउनुभएका एक शिक्षक प्रिन्सिपल हुनुहुन्छ। उहाँले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ पिकनिक खाना भनेर लिएर आउनु भएको छ। उहाँहरूको बारेमा केही जानकारी लिन गइरहेका छौँ र उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। हजुरको नाम के होला?
धन्यवाद। मेरो नाम ठाकुर प्रसाद डागी, प्रिन्सिपल राप्ती बाल एकाडेमी तुलसीपुर।
तुलसीपुरदेखि आज पिकनिक खाने भनेर यसरी आउनु भएको छ। पहिलोपटक लिएर विद्यार्थीलाई आउनुभयो अथवा पहिला पनि आइसक्नु भएको छ?
हामी चाहिँ यहाँ फ्रिक्वेन्टली आउने गर्छौँ। हाम्रो यो वार्षिक क्यालेन्डरमा चाहिँ उल्लेख भएको चाहिँ प्रोग्राम अन्तर्गत कहिलेकाहीँ चाहिँ यो धार्मिक ठाउँमा अनि चाहिँ फेरि पर्यटकीय ठाउँमा अनि चाहिँ यो ऐतिहासिक सांस्कृतिक ठाउँमा हामी चाहिँ लिने गर्छौँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई। अनि यो धारापानी यो पाण्डवेश्वर महादेव मन्दिरको एउटा छुट्टै किसिमको चाहिँ आफ्नो चाहिँ महत्त्व छ। यहाँ चाहिँ यो पाँच भाइ पाण्डव चाहिँ स्वर्ग जाँदाखेरि यो ठाउँमा आएर चाहिँ बास बसेको र चाहिँ शिवलिङ्ग चाहिँ स्थापना गरेर पूजाआजा गरेको भन्ने चाहिँ यहाँ के अरे एउटा धार्मिक किंवदन्ती चाहिँ पाइन्छ र हामीले यहाँ सुन्छौँ। हामी चाहिँ स्कुलबाट पटक पटक चाहिँ यो के अरे फिल्ड ट्रिपको रूपमा पनि हामी यहाँ आउने गर्छौँ। विद्यार्थीहरूलाई चाहिँ लिएर उनीहरूले चाहिँ आफूले चाहिँ यहाँको चाहिँ के अरे यो रिपोर्टहरू चाहिँ सुनेर आफै चाहिँ तिनीहरूले के त्यो रिपोर्ट चाहिँ तयार गर्ने गर्छन्। आज चाहिँ यहाँहरूसँग चाहिँ यो के अरे यो चिनारी प्रोग्राम मार्फत चाहिँ भेट हुने अवसर पाएकोमा चाहिँ हामी तपाईँहरूसँग चाहिँ
त्यसै विद्यार्थी सहित तपाईँहरू आउनु भएको छ सर, यहाँ आउँदाखेरि तपाईँहरूले राम्रा कुराहरू, राम्रा राम्रा कुराहरू के के पाउनुभयो?
यहाँ राम्रो कुरा चाहिँ अब धेरै भए तापनि यो अलिकति यो म्यानेजमेन्ट वेल म्यानेजमेन्ट हुन नसकेको कारणले गर्दा त्यो राम्रो पक्षलाई चाहिँ यसले गौणमा चाहिँ के अरे चेन्ज गरेर चाहिँ हामीले महसुस गरिरहेका छौँ। जस्तो चाहिँ अब के अरे यो घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 अन्तर्गतको केही बाटो चाहिँ यहाँ यो बबईको चाहिँ मासतिरसम्म चाहिँ यो के अरे पिच भएको र तलतिर चाहिँ पिच हुन नसकेको अवस्था छ। अनि चाहिँ अलिक यो सिस्टमेटिक तरिकाले अब चाहिँ यहाँ गुरुयोजना बनिरहेको छ, विकास चाहिँ भइरहेको छ, हामी देख्यौँ घुम्यौँ होइन। अनि यो अब चाहिँ सायद यो बन्दै चाहिँ जाला, हामी चाहिँ यसको विकास अझै राम्रो होस् भन्ने चाहिँ हामी के अरे एउटा शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ आउन अति नै आतुर हुने गर्दछन्, किनभने अघि चाहिँ मम्मी बाबासँग आउने र यसबाट चाहिँ सरहरूसँग आउँदाको चाहिँ मजा नै बेग्लै हुने भएको चाहिँ कारणले गर्दा यिनीहरू चाहिँ हामीसँग आउने अनि चाहिँ पिकनिक खाने अनि यहाँ घुम्ने रमाउने चाहिँ के अरे उसमा यिनीहरूले मन पराउने गर्दछन्।
तपाईँहरू बौद्धिक सर्कलमा पनि पर्नुहुन्छ, शिक्षक वर्ग भनेको यो ठाउँलाई अझै तपाईँको चाहिँ प्रसिद्धिको हिसाबले अगाडि बढाउनको लागि प्रचार प्रसारको कतिको चाहिँ प्रभाव चाहिँ पर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ यहाँको समिति जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि यो हामी सबैको तपाईँ हामी सबैको चाहिँ रेस्पोन्सिबिलिटीभित्र पर्ने गर्दछ। यहाँ चाहिँ यहाँको चाहिँ जो चाहिँ यो के अरे एक्जिक्युटिभ कमिटी छ, यो एक्जिक्युटिभ कमिटीले चाहिँ एउटा प्लान वाइज चाहिँ डेभलपमेन्टको चाहिँ एउटा कन्सेप्ट ल्याएर चाहिँ अगाडि बढ्दा अति नै चाहिँ उपयुक्त हुने हामीले चाहिँ के अरे ठानेका छौँ। र यो के अरे प्रचार प्रसार गर्ने क्रममा त हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि चाहिँ त्यत्तिकै चाहिँ गर्ने गर्दछन् र अहिले चाहिँ बिस्तारै दाङमा मात्रै होइन नेपाल अधिराज्यमै यसको प्रचार राम्रै भएको चाहिँ हामी के अरे पाउने गर्दछौँ। हामी चाहिँ बाहिर गएको बेला पनि ओहो साथी त्यहाँ चाहिँ दाङमा त चाहिँ पाण्डवेश्वर महादेव मन्दिर छ अरे नि, कहाँनिर छ यो चाहिँ भन्ने खालको चाहिँ कुराहरू चाहिँ आउने गर्दछन्। हामी चाहिँ यो चाहिँ डाइरेक्सनमा चाहिँ छ भनेर हामी चाहिँ भन्ने गर्दछौँ। राम्रो छ यहाँको चाहिँ।
त्यसै गरी सम्पूर्ण दाङवासी लगायत नेपालवासी जनसमुदायहरूलाई यो मन्दिरमा आएर अवलोकन गरिदिनको लागि, यस ठाउँको विकास गरिदिनको लागि के भन्न चाहनुहुन्छ?
पक्कै पनि के अरे दाङको समग्र चाहिँ मध्यपश्चिमकै यो सान हो भन्छु म, अहिले चाहिँ प्रदेश नम्बर 5 कै चाहिँ सान हो भनेर भन्छु म। यहाँको चाहिँ विकास समृद्धि प्रवर्धनको लागि चाहिँ नेपाल सरकारको चाहिँ उसबाट नै के अरे स्तरबाट नै यहाँको लागि चाहिँ अलि स्तर उन्नतिको लागि चाहिँ के पहल हुनुपर्दछ भन्ने चाहिँ म ठान्दछु। किनभने यसलाई चाहिँ थुप्रै चाहिँ ठाउँहरू अहिले चाहिँ के अरे एउटा गुमराहमा चाहिँ परिरहेको अवस्था छ। नेपालमा थुप्रै चाहिँ के अरे धार्मिक स्थलहरू चाहिँ महत्त्वपूर्ण स्थलहरू चाहिँ रहेका छन्। यसलाई पनि एउटा चाहिँ वर्ल्ड हेरिटेजको चाहिँ रूपमा उसमा चाहिँ इनलिस्ट गर्न पाएदेखि चाहिँ अझै चाहिँ दाङ यो प्रदेश नम्बर 5 कै रूपमा भन्छु म, त्यहाँ यो प्रदेश नम्बर 5 कै रूपमा चाहिँ एउटा के अरे नमुना चाहिँ ठाउँ बन्ने थियो भन्ने चाहिँ मलाई लाग्दछ।
यसरी विचार दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, अहिले देखाइरहेका छौँ पाण्डवेश्वर मन्दिर को दृश्य। चिनारी प्रोग्राममा छौँ र यो गेटदेखि भित्र हामी प्रवेश गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ धार्मिक वनभित्रको वृक्ष काट्न मनाही छ भनेर यहाँ एउटा चित्र देखाइ राखिएको छ। त्यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। र यस मन्दिरका अध्यक्ष सर हामीसित, गणेशजी पनि हामीसित हुनुहुन्छ। उहाँले अब हामीलाई यस मन्दिरको बारेमा, यहाँ रहेका विभिन्न ठाउँको महत्त्वको बारेमा, यस मन्दिरको सम्पूर्ण जानकारीहरू दिन गइरहनु भएको छ। हामी अब कुराकानी गर्नेछौँ गणेश सरसित। दर्शकबिन, गणेश कुमार अधिकारी जो यस मन्दिरका अध्यक्ष हुनुहुन्छ, उहाँसित यो चित्रको बारेमा के जानकारी लिन गइरहेका छौँ। गणेशजी, यो चित्रले के दर्शाउँछ भनिदिनुहोस् न।
यसलाई अब वृक्षले हाम्रो जीवन हो। जस्तै त्यो वृक्ष काट्दाखेरि त्यस्तै रगत आउँछ, वृक्षमा जीव छ। त्यसकारणले यस वृक्ष संरक्षण गर्यो भने मानव जीवनको लागि अक्सिजनदेखि लिएर अन्य वातावरणीय सबै स्वच्छताको लागि पनि वृक्षहरू घनो राख्नु पाल्नु हाम्रो दायित्व हो। र यसरी काट्दाखेरि उनीहरूको जसको वृक्षको बच्चा पनि छ, जसले बच्चामा काख हालेर उसलाई पीडा हुन्छ र जो काटिएको त्यहाँ घाउ छ त्योबाट रगत बगिरहेको छ। मानव शरीर जस्तै नै वृक्षको पनि शरीर हो, त्यसको लागि यसलाई काट्नलाई मनाही गरिएको छ। यो क्षेत्रमा वृक्षहरू काट्न पाइँदैन भन्ने यसलाई सन्देश जाओस् भनेर यो आकृति बनाएर अब हामीले यसलाई संरक्षणको लागि सबैभन्दा जङ्गल संरक्षणको लागि नै यो आकृति हामीले यहाँ पेस गरेका छौँ।
हजुर दर्शकबिन, अहिले तपाईँले देख्न सक्नुहुन्छ भर्खरै निर्माण हुँदै गरेको यो एउटा स्थान अथवा चाहिँ बन्दै गरेको एउटा यहाँ निर्माण कार्य हुँदैछ। यसको बारेमा जानकारी दिँदै हुनुहुन्छ गणेश सरले। के हो गणेश सर यो?
यो 108 गौमुखी धाराबाट जल आएर स्नान गर्ने भक्तहरू जब मन्दिरमा प्रवेश गर्नुहुन्छ पहिले यो ठाउँबाट स्नान गर्नुहुन्छ। त्यसको लागि हामी 108 धारा हामीले यहाँ निर्माण गर्दैछौँ। भोलिका दिनहरूमा यो धाराबाट 108 धाराबाट पानी आउनेछ र 108जना भक्तहरूले यसमा स्नान गरेर मात्र माथि मन्दिर प्रवेश गर्नुहुनेछ। त्यो उद्देश्यले हामीले गेटको नजिकमै स्नानको लागि 108 गौमुखी धारा निर्माण गर्दैछौँ। यो ओम सागरको रूपमा पोखरी निर्माण गरिएको छ। यो दाताबाट प्रभात घिमिरेज्यूबाट यो निर्माण भएको हो र भोलि 26 गते यो 26 गते हाम्रो यो उद्घाटन अथवा प्राण प्रतिष्ठाको रूपले भोलि हुँदैछ र यसमा जल सङ्कलन गरेर अनि यो जल घरमा शुद्ध जल घरमा लैजाने, जो हामी काशीबाट अन्तबाट जलहरू ल्याएर घरमा राख्छौँ, त्यो उद्देश्यले नै यहाँबाट यो धाम भोलि धामको रूपमा परिणत हुने भएको हुनाले यो धामबाट जल लैजानको लागि हामीले यो जल माथि 108 शिवलिङ्ग निर्माण भएको छ, उहाँ चढाएको जल सिधै यो पोखरीमा आउँछ र शुद्ध जल घरमा लगेर राख्नको लागि ओम सागरको नामले यसलाई हामीले नामाकरण गरेर यहाँ ओम पोखरी निर्माण गर्न सुरु गरेका हौँ र अहिले पुरा हुँदैछ। भोलि यसको उद्घाटन प्रतिष्ठा हुँदैछ भोलि।
दर्शकबिन, भर्खरै हामीले यो जो दृश्य देखायौँ तपाईँहरूलाई, यो दृश्य निर्माणकर्ता व्यक्तित्व उही नै हुनुहुन्छ। उहाँको केही परिचय दिन गइरहेका छौँ। हजुरको नाम?
म नवराज न्युपाने। यो प्रभात घिमिरेको आमाले यो ओम सागर भनेर एउटा बरपिपल लाएर ओम सागर भनेर एउटा पोखरी निर्माण गरेर एउटा यो गर्नु इच्छा राखे हुनाले यसमा म यो पुरै निर्माणको लागि म खटेर निर्माण गरेको छु।
त्यसै गरेर चाहिँ
यसको उहाँको लगानीमा मैले खटेर म हेर रेखदेख मेरो उसबाट भइरहेको।
सबैले राम्रै निर्माण कार्य भइरहेछ, कति मजबुत बनिरहेछ
यो मजबुत त अब यो के अरे कुनै पनि पुलहरू खोलै ठुलै खोलै आयो भने नभएको होला जस्तो, त्यति बलियो त्यति मजबुत बनाइएको छ।
त्यस्तो चाहिँ बनाइएको छ होइन?
आरसिसी ढलान गरेर
हजुर
बनाएको हो।
हजुर।
यो कुनै पनि केही भूकम्प केही गर्न सक्दैन।
यो हेर्नको लागि अहिले कति कति आइरहन् मान्छेहरू?
हेर्नलाई त अब सबभन्दा अहिले यो उसको आकर्षणै यो मन्दिरको त्रिशूल अनि मन्दिर अनि त्यसपछि यो तेस्रोमा पर्छ अहिले यो आकर्षण हेऱ्यो भने बिन्दु रहेको छ।
हजुर हजुर, आकर्षणको बिन्दु रहेको छ।
र मान्छेको नजर यो जुन छ नि हराभरा अलिकति देखा हुनाले नयाँ देखा हुनाले मान्छे त स्वाट्टै के अरे यो जति आछन् कुनै पनि यो उसमा छैनन्, सबै यहीँ छन्, पोखरीमै आएर आकर्षण छन् मान्छेको।
हजुर, धन्यवाद जानकारी दिनुभयो।
यो गणेशको जो प्रतिमूर्ति देखिन्छ ढुङ्गामा, एउटा ठुलो ढुङ्गामा आफसे छाप, यो कसैले बनाएको होइन, कहिले कालान्तर कालमा कसैले बनाएको होला, तर पनि हामीले उत्खनन गर्दाखेरि यो ढुङ्गो फाल्ने बेलामा यो प्राप्त भएको गणेशको आकृति हो। यो आकृति नै सबभन्दा महत्त्वपूर्ण, यो ठाउँमा महत्त्वपूर्ण यस्तो आकृति देखिएको हुनाले यसलाई गणेशको आकारमा भएको हुनाले गणेश पूजा गर्नलाई मन्दिर निर्माण गरेर हामी यसलाई संरक्षण गर्नको लागि यो व्यवस्था मिलाएका छौँ।
यसको बारेमा भनिदिनुहोस्।
यो 108 शिवलिङ्ग, हामी 107 शिवलिङ्ग र प्लस पशुपति लगाएर 108 को रूपमा उ गर्छ। धार्मिक ग्रन्थमा लेखिएको अनुसार यो 108 शिवलिङ्ग खडा गरी परिक्रमा गरेमा अथवा जल चढाएमा पुण्य प्राप्त हुन्छ भन्ने धार्मिक ग्रन्थमा लेखिएको अनुसार हामीले 108 शिवलिङ्ग स्थापना गरेर पूजा अर्चना गर्नलाई सुरु गराएका छौँ। यो सम्पूर्ण भक्तहरूको लगानीमा बनेको 108 शिवलिङ्ग हुन्। यो शिवलिङ्ग 108 र यसैको जल, यसमा राखेको जल ओम सागरमा लगेर त्यो जल पवित्र जल घरमा लग्ने व्यवस्था मिलाएका छौँ। अब यो निर्माण कार्य सुरु छ, अब पुरा भयो भने यसको उद्देश्य त्यो हो।
यसको बारेमा भनिदिनु न।
यो शिव पोखरी, जो शिवजीको मूर्ति राखिएको छ अनि यसमा जल चढाएर यसमा यो शिव पोखरीको रूपमा हामीले विकास गरेका छौँ। यसमा आएर भक्तहरूले र जो माथि यता यहाँबाट डलर फालेपछि त्यहाँ अड्किन्छ, त्यहाँ अड्काउन सक्यो भने त्यो पुण्य मिल्यो, तर खस्यो भने फेरि दोहोऱ्याएर भक्तहरूले पैसा फाल्ने गर्नुहुन्छ र डलरहरू त्यहाँ कलेक्सन गर्नुहुन्छ। यहाँबाट त्यो जसले पैसा त्यो माथिको त्यो जो टोकरीमा अडाउन सक्छ त्यसले पुण्य प्राप्त भएको भन्ने मान्यता। यो पहिले एउटा ढुङ्गो थियो, त्यसलाई अहिले व्यवस्थित गरेको मात्रै हो। ढुङ्गा यहाँ पैसा फाल्ने ठाउँ हो त्यो, त्यहाँ डलरहरू त्यहाँ चढाउने गरिन्छ, त्यहाँ नोट।
दर्शकबिन, चिनारी कार्यक्रम आज हामीले सञ्चालन गरिरहेका छौँ। हामी आइपुगेका छौँ घोराई उपमहानगरपालिका वडा नम्बर 5 धर्नामा श्री पाण्डवेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ, जो धारापानी मन्दिर भनेर पनि चिनिने गर्दछ। र यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गणेश कुमार अधिकारीले हामीलाई जानकारी गराइरहनु भएको छ, सम्पूर्ण मन्दिरको बारेमा जानकारी दिइरहनु भएको छ, यहाँ बनेका विभिन्न निर्माण स्थलका बारेमा जानकारी दिइरहनु भएको छ। फेरि पनि यो मुख्य मन्दिर पनि रहेको जानकारी हामीलाई भएको छ। यो मन्दिरको बारेमा पनि केही जानकारी दिनको लागि फेरि पनि हामी गणेश कुमार अधिकारी सरसित केही कुराकानी गर्न गइरहेका छौँ। गणेश सर, यो मुख्य मन्दिरको रूपमा पनि रहेको छ, यो मन्दिरको यो स्थलको यसको बारेमा जानकारी गराइदिनुहोस्।
यो यसलाई पाण्डवेश्वर महादेव मन्दिरको नामले अहिले प्रख्यात भएको छ। पाण्डवहरू महाभारतको लडाइँपछि अलि विरक्त भएर उत्तराखण्डतिर पदयात्रा गर्दाखेरि यस ठाउँमा चुरेको काखमा आएर यहाँ तपस्या गरेर केही समयसम्म तपस्या गरेको भन्ने किंवदन्ती र श्रुतिहरूको र हाम्रो यहाँ चौधरीहरूको जो कि गीत हो, त्यो गीतमा पाण्डवा गीत भन्ने ठाउँ छ, त्यो गीतले पनि त्यसलाई दर्शाउँछ।
पाण्डवहरूले आएर धेरै बसेर यज्ञ योभन्दा सुनकोट को डाँडादेखि उता करिब 2-3 किलोमिटर तल ठुलो यज्ञ होम गरेको पनि त्यहाँ खरानीहरू अहिले हामीले पाउन सक्छौँ। करिब 5000 वर्ष पहिले जुन यहाँबाट स्वर्ग जाने बेलामा आएर गरेको भन्ने कुरा भइन्छ। र महाभारतको कथामा पनि के छ भने पाण्डवहरू चुरे पर्वतको काखमा विशाल तलाउको छेउमा गएर तपस्या गरेको भन्ने यसको किंवदन्ती श्रुतिहरूबाट प्राप्त भएको छ। र यसमा उहाँहरू आएर यहाँ ब्रह्मनाल सहितको शिवलिङ्ग स्थापना गरेर एउटै ठुलो ढुङ्गामा विष्णु पादुका अनि गाईको खुरको आकार र बाघको छालाको आकार बनाएर एउटै ठुलो ढुङ्गामा शिवलिङ्ग कुदेर पूजा अर्चना गरेको देखिन्छ अहिले पनि। त्यसैलाई नै आधार मानेर पाण्डवहरूले स्थापना गरेको हुनाले नै पाण्डवेश्वर भन्ने नाम राखिएको हुनसक्छ पहिले। र यसको यो ओझेलमा परेको ठाउँ बजारदेखि 6-7 किलोमिटर टाढा भएको जङ्गलभित्र भएको हुनाले धेरै कालखण्डसम्म यो त्यत्तिकै सुसुप्त अवस्थामा ओझेलमा परेर रह्यो। अहिले पछिल्ला अवस्थामा यसलाई विकास संरक्षण सम्वर्धन गर्दै अहिले पछिल्लो समयमा यसलाई हामीहरूले केही विकास गर्ने जमर्को गरेका छौँ। समितिहरूको अथक प्रयासबाट यसमा विकासको क्रम चलेको छ। राज्यको अलिकति न्यून सहयोग छ, तर पनि भक्तहरूको ठुलो सहयोगबाट नै यी सबै कामहरू सम्पन्न भएका छन्। तपाईँले जति यहाँ हेर्नुभयो यी कुराहरू 3 वर्षको कालमा धेरै कुराहरू निर्माण भएको छ। ती कामहरू सम्पूर्ण कामहरू भक्तहरूको स्वतःस्फूर्त ऊबाट यहाँ निर्माण भएको देखिन्छ। तपाईँ हामी त अब सबै यही नजिकैका मान्छे हौँ, हामीहरूले जानेका थियौँ। हिजो अलिकति ऊ थियो, व्यवस्थित थिएन, अहिले केही व्यवस्थित हुँदै गएको छ र गर्न धेरै बाँकी छ। यदि गरिसकियो भन्ने छैन कि यसलाई नै गर्नुपर्ने धेरै बाँकीहरू छ। जति गरेका छौँ त्योभन्दा 2 गुणा हामी यसलाई गर्न बाँकी छ, तर निरन्तर भइराखोस्, सबैले सहयोग, भक्तहरूको सहयोग, दाङवासी जुरुक्क उठेर यसलाई केही गर्नुपर्छ, राम्रो गराउनुपर्छ, हाम्रो ठाउँलाई राम्रो गराउनुपर्छ भन्ने उद्देश्यले भक्तहरूले हामीलाई सहयोग गर्नुभएको छ। र हामी निमित्त पात्र मात्रै हौँ, उहाँहरूले अराएको काम गर्ने, यो गरिदिनु पर्यो भनेपछि हामी गरेर दत्तचित्त भएर निर्माण कार्यदेखि लिएर अन्य सुधार कार्यहरूमा हामी अगाडि बढिराखेका छौँ। र यो यसको इतिहास करिब 5000 वर्ष पुरानो छ र उसले हाम्रो पुरातत्व विभागले पनि यो करिब 4000 वर्षभन्दा पुरानो भन्ने कुराहरू प्रमाणित गरिसकेको स्थान भएको हुनाले हामीले त्यसैलाई नै आधार मानेर हामीले पाण्डवेश्वर महादेव धामको रूपमा परिणत गर्ने उद्देश्य राखेका छौँ। गढवालको पत्थर, खडा पत्थर भन्ने ठाउँमा जाँदाखेरि पनि त्यति ठुलो लागेन। अनि त्यो हुनाले हामीले सोच ठुलो नै बनाऊँ भनेर सोच बनाएर समितिकै सोच, अरू कसैको सोच नभएर समितिले र यो कसरी बनाउने, यति ठुलो लागतमा कसरी बनाउन सकिन्छ भन्दा हामीले योजना के बनाएका थियौँ भने प्रति व्यक्ति 10 रुपियाँका दरले घर घरमा गएर दान मागेर भए पनि हामीहरूले पैसा जम्मा गर्नुपर्छ भन्ने हिसाबले हामीले यो सुरुवात गऱ्यौँ। करिब 1 वर्ष पुरा हामीलाई चन्दादाताहरूसँगलाई कन्भिन्स गरेर पैसा असुल गर्न लाग्यो। त्यसपछि चन्दादाताहरू खुसी भएर यिनले राम्रो काम गर्न थाले भनेर सबै चन्दादाता होसिएर पछि त लाख 1.5 लाख 2.5 लाखसम्म एकजनाले दान गरेर हामीले यो त्रिशूल निर्माण गरेका हौँ। यो अरूभन्दा पनि शिवजीको मन्दिर यहाँ भएको हुनाले उहाँको अस्त्रको रूपमा उहाँको शिवजीको सबैभन्दा ठुलो अस्त्र त्रिशूल भएको हुनाले उहाँको अस्त्र निर्माण गरेको हो। यसको लागि करिब 88 लाख रुपियाँ लागत लागेको छ भने र यसमा धातु फलाम 7718 केजी, तामा 226 केजी अनि काँस 10 केजी, सुन र चाँदीको हामीले परिमाण भन्दैनौँ, पित्तल 205 किलो, उचाइ 55.5 फिट, गोलाइ 44 इन्ची गोलाइ, अनि त्रिशूलको जग निर्माण फाउन्डेसन 16 घनमिटर, त्रिशूलको जग निर्माण फाउन्डेसन सामग्री हिमाल फलामे डन्डी 5221 किलो, यो 8, 10 र 20 एमएमको र 25 एमएमको सरियाको त्यसको डायमिटर राखिएको छ भने ओबिसी सिमेन्ट 200 बोरा अनि पिपिसी सिमेन्ट सोना 300 बोरा अनि जग निर्माण फाउन्डेसनदेखि त्रिशूलसम्म जम्मा प्रयोग गरिएको धातुको परिमाण 13,380 80.360 किलोग्राम यसमा लागत लागेको छ। र यो सम्पूर्ण मन्दिर व्यवस्थापन समितिले दाताबाट 1 रुपियाँ पनि सरकारको पैसा, नेपाल सरकारको 1 रुपियाँ पनि नलगाएर यो कम्प्लिट दाताहरूकै पैसाबाट हामीले निर्माण गरेका हौँ। र त्यसको शिलालेख जसले कति कति ऊ दान गर्यो भन्ने शिलालेखहरू हामी स्तम्भमा हामीले राखेका छौँ, त्यहीबाट नै यो निर्माण भएको हो।
दर्शक अहिले तपाईँहरूलाई देखाइरहेका छौँ यो धर्मशालाको दृश्य देखाइरहेका छौँ। यो धर्मशालाको बारेमा केही जानकारी दिनको लागि फेरि पनि गणेश कुमार अधिकारीले हामीसित हुनुहुन्छ, उहाँले जानकारी दिँदै हुनुहुन्छ यो धर्मशालाको बारेमा।
धर्मशाला यो यहाँ भक्तहरू बाहिरबाट टाढाबाट आउने भक्तहरूलाई सुलभ तरिकाले यहाँ एक रात बस्नको लागि व्यवस्था होस् भनेर हामीले यहाँ भूपेन्द्रेश्वर श्रेष्ठ र विष्णुकुमारी श्रेष्ठका छोराहरू 6 भाइलाई अनुरोध गऱ्यौँ। अनुरोध गरेपछि उहाँहरूले सहज स्वीकार गरेर उहाँहरूले करिब 1 करोडको लागतमा उहाँले यो धर्मशाला 10 कोठाको भएको र करिब 100 जना सजिलै सुत्न सक्ने गरी धर्मशाला पूर्णतया निर्माण गरी र त्यसमा भएका खाट बेडहरू, पानी धारा सब सम्पूर्ण जडान गरी उहाँले यस मन्दिरलाई हस्तान्तरण गर्नुभएको छ र उहाँ धन्यवादको पात्र हुनुहुन्छ। र बाहिरबाट टाढाबाट आउने महानुभावहरूलाई, घोराई बजारका बाहेक बाहिरका आउने पाहुनाहरूलाई साँझ परिवारसहित आएर यहाँ बस्नको लागि करिब 100 जनाको लागि हामीले सुलभ तरिकाले उहाँहरूलाई यहाँ बस्नको लागि व्यवस्था गरेको छौँ। पाकस्थलीको लागि, किचनको लागि पनि हामीले ठाउँ बनाइदिएका छौँ र आवश्यक पर्ने दाउरा, पानी सम्पूर्ण व्यवस्था हामीले यहाँ व्यवस्था मिलाइदिएका छौँ। यसमा कोही बाहिरबाट आएर धारपानीमा गएपछि कसरी कहाँ बस्ने होला भनेर त्यस्तो अप्ठ्यारो छैन। उहाँहरूले सम्पूर्ण गरेर गत फागुन 11 गते उहाँले मन्दिरलाई हस्तान्तरण गरिसक्नु भएको छ र यो अहिले मन्दिरको स्वामित्वमा रहेको छ।
त्यो टोयलेट पनि कतिवटा हामीले यहाँ
हामीले यहाँ सुलभको लागि भक्तहरूलाई सहज होस् भनेर वासरुमको रूपमा हामीले यहाँ लेडिज जेन्ट्स भनेर त्रिशुलको नजिकमा एउटा ठुलो टोयलेटको व्यवस्था गरेका छौँ भने मन्दिरमा चारवटा टोयलेट महिला पुरुषको लागि तयार गराएका छौँ भनेर गेट प्रवेश गर्दाखेरि मानिसहरू बस चढेर आएको बेलामा वासरुमको आवश्यक पर्ने भयो भने ठिक प्रवेशद्वारको नजिकै एउटा महिला एउटा पुरुषको टोयलेटको व्यवस्था गरेका छौँ र आवश्यकता अनुसार धर्मशालामा आफ्नो तरिकाले सबै व्यवस्था छ भने आवश्यक अनुसार अन्य पनि वासरुमहरू तयार गर्ने हामीले योजनाभित्र राखेका छ।
पानीको व्यवस्था
पानीको व्यवस्था अहिले हामी नदीबाट बबे नदीबाट कुवा रिङ कुवा राखेर त्यसबाट बोरिङ राखेर त्यो ठुलो मोटर राखेर लिफ्ट गरेरै हामीले यहाँ करिब 1 लाख लिटरको ट्याङ्की बनाएका छौँ, आरसिसी ट्याङ्की। त्यही ट्याङ्कीमा कलेक्सन गरेर त्यहीबाट पानी सप्लाई गरेका छौँ। पानी अहिले अस्थायी रूपले भए पनि पूर्णतया सुलभ छ।
राम्रो छ अहिले।
हजुर, राम्रो छ।
मन्दिर अहिले हाम्रो लक्ष्मण गुप्ताजीको बुवाको स्मृतिमा लक्ष्मण गुप्ताले निर्माण गर्दै हुनुहुन्छ। उहाँले भर्खर सुरुवात गर्नुभएको छ, यदि काम भएको छ यो असार मसान्तसम्म यसको काम पुरा गरेर यस मन्दिरलाई हस्तान्तरण गर्नुहुनेछ। यसको लागत उहाँहरूले कति लाग्छ उहाँहरूले मूल्य भन्नु हुँदैन, त्यस कारणले हामीलाई मूल्य कति लाग्छ हामीलाई थाहा हुँदैन। त्यो हुनाले उहाँले नै निर्माण गरेर हस्तान्तरण गर्नेमा तर्जुनामा लाग्नुभएको छ र यदि करिब करिब 60% भन्दा बढी काम गरिसक्नु भएको छ। यहाँ हाम्रो लक्ष्मण गुप्ता घोराही निवासी व्यापारी हुनुहुन्छ। उहाँले बुवाको स्मृतिमा यो उसको गायत्री माताको मन्दिर बनाएर मन्दिरलाई हस्तान्तरण गर्ने उहाँहरूले जमर्को गर्नुभएको छ।
त्यसै गरी यहाँ सिँढी बनाएर पनि माथि एउटा मन्दिर छ भन्ने कुरा पनि छ।
ल सर, हजुर, यहाँदेखि 2400 मिटर टाढा सुनकोट भगवती खड्गदेवी भन्ने जो दुर्गा भगवतीको मन्दिर त्यहाँ रहेछ, पुरानो कति कहिलेको भन्ने कुरा अरू उत्खनन गर्न बाँकी नै छ। त्यसकारणले माथि भगवतीको मन्दिर अहिले भग्नावशेष भएको हुनाले त्यसलाई जीर्णोद्धार गरी त्यसको लागि पदयात्रीहरूको लागि 4963 सिँढी निर्माण गरेर पदयात्रीहरूलाई त्यो भगवती मन्दिर दर्शन गराउनको लागि हामी शिवरात्रि अहिले आउँदो शिवरात्रिका दिनदेखि हामीले यसलाई शिलान्यास गरेर हाम्रो कार्य अगाडि बढाउँछौँ। यसको एउटा नयाँ यो किसिमको एउटा मोडल छ, त्यो मोडल हामीले यसमा सिमेन्ट प्रयोग गर्ने छैनौँ र 12 दुईतिर फलामको राख्छौँ। त्यसलाई गाड्नको लागि बाहेक सिँढी निर्माणको लागि हामी सिमेन्ट प्रयोग नगरेर ढुङ्गै ढुङ्गाको सिँढी हामीले त्यहाँ निर्माण गर्नेछौँ र यसले भोलि पदयात्रीहरूलाई माथि भगवतीको मन्दिरसम्म पुग्नको लागि सहयोग पुग्नेछ र एक सिँढी एक व्यक्तिले मात्र निर्माण गर्न पाउनेछ, जसको मूल्य 24,000 रुपियाँ तिर्नुपर्नेछ र त्यो सिँढी बनाउँदै उसको आफ्नो बनाएको 3 पुस्ते उमा लेख्न पाउनेछ सिँढी लेख्नेवालाले। तर छोराहरूको होइन, 3 पुस्ते भनेको अगाडिको 3 पुस्ता, पछाडिको होइन, अगाडिको 3 पुस्ता, एक घरको एक परिवारले एक सिँढीका दरले निर्माण गरेर हाम्रो सम्पूर्ण भक्तजनहरूलाई त्यो पहुँच पुगोस्, सबैलाई निर्माण गर्ने चाहना पुगोस् भन्ने हिसाबले एक सिँढी एकजनालाई दिएका हौँ। अब धनाढ्य व्यक्तित्वहरूले धेरै 10वटा 15वटा सिँढी बनाइदिन्छौँ भन्न पनि आइराख्नु भएको छ। हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ, यसमा धनी गरिबको हुँदैन, एक सिँढी एक परिवारले मात्रै बनाउन पाउनेछ भनेर हामीले त्यो किसिमको कुराहरू अगाडि बढाएका छौँ। र हामीले अब निकट भविष्यमै सुनकोट भगवतीको मन्दिर निर्माण गर्न हामीले त्यहाँ ढुङ्गाहरू कलेक्सन गरिसकेका छौँ। अब उत्खनन गरेर नेपाल सरकारसँग लिएर इजाजत लिएर उत्खनन गरेर हामी त्यो भग्नावशेष मन्दिरलाई पुनर्निर्माणको हामी सुरुवात हामी चाँडैभन्दा चाँडै नै हामी सुरुवात गर्नेछौँ।
दर्शकबिन, पाण्डवेश्वर महादेव मन्दिरमा आउनुभएका विभिन्न व्यक्तित्व भक्तजनहरूसित कुराकानी गर्ने क्रममा एकजना व्यक्तित्व हामीसित हुनुहुन्छ, उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। हजुरको नाम के होला?
मेरो नाम रामचन्द्र सुवेदी, मेरो घर प्युठान जिल्ला प्युठान नगरपालिका वार्ड नम्बर 4 मा पर्छ।
हजुर, प्युठानबाट यहाँ आउनु भएको छ, पहिलोपटक आउनुभयो अथवा आइरहनु भएको छ पहिले पनि?
हुन त यसभन्दा अगाडि पनि आएको थिएँ। मलाई यहाँको एउटा ऐतिहासिक कुरा के चाहिँ अति गर्वको कुरा थाहा छ भनेदेखि चाहिँ 2046 साल फागुन 28 गते दिन यही मन्दिरबाट मेरो चाहिँ दाम्पत्य जीवन सुरु भएको हुनाले मेरो लागि धेरै चाहिँ ऐतिहासिक कुरा पनि छ यो मन्दिरको लागि चाहिँ।
त्यसरी महत्त्व राख्यो तपाईँको लागि भनेर भन्नुभयो, त्यसबाहेक पनि यसले यो मन्दिरले कस्तो अन्य महत्त्वहरू कस्तो कस्तो महत्त्व राख्छ जस्तो लाग्छ हजुरलाई?
अब यसको लागि चाहिँ हाम्रो यस्ता मठ मन्दिर यिनी भनेका हाम्रो देशको खास सम्पत्ति हो नि। यिनी चाहिँ यिनी गहनाहरू भएपछि मात्र देशको अस्तित्व रहन्छ, नत्र रहन सक्दैन। यस्ता चिजहरूको जगेर्ना गर्नको लागि चाहिँ हामी सबै नेपालीहरूको लागि धेरै नै महत्त्वपूर्णको भूमिका छ र कर्तव्य पनि छ। यो भनेर चाहिँ महत्त्वपूर्ण मात्रै होइन कि कर्तव्य पनि हामीले निभाउनु पर्ने हुन जान्छ।
त्यसै गरी यहाँ आउनुभयो तपाईँ, राम्रा राम्रा कुराहरू के देख्नुभयो अथवा सुधार गर्नुपर्ने कुराहरू के छन् जस्तो लाग्छ हजुरलाई?
अब योभन्दा जति वर्ष हामी यतापट्टि आइरहेका छौँ यो प्रत्येक वर्ष सुधारको क्रम राम्रो गतिमा गइरहेको छ। अब सुधार गर्ने भन्ने कुरा त कहिले पनि गर्न सकिन्न। विकास भन्ने कुरा एकपछि अर्को चरण चाहिँ पार गर्दै जानुपर्ने चिज पनि हो। यो जुन गतिमा गएको छ हामीलाई धेरै खुसी लागेको पनि छ। हामी छिमेकी जिल्ला भएको हैसियतले प्युठानको लागि पनि एउटा गौरवान्वित ठाउँ पनि हो यो भनेर। र यहाँको चाहिँ विकास छ, यो हामीलाई अति चित्त बुझेको छ, राम्रो छ।
प्युठानतिर यो मन्दिरको बारेमा प्रचार प्रसार कतिको भएको छ जस्तो लाग्छ हजुरलाई?
अनि प्युठानमा गएको छ। यसको जस्तै स्वर्गद्वारीको लागि जति नेपाल अधिराज्यभरिदेखि लिएर इन्डियासम्ममा जुन एउटा प्रचारको रूपमा गएको छ, त्यस्तै रूपमा यसको पनि गति यसले लिँदै गएको छ। पूर्वी जिल्लाहरूमा यसको राम्रो किसिमको प्रभाव परेछ। म पनि ठाउँ ठाउँको जिल्लाहरूमा जाँदाखेरि म यसको पनि केही कुरा राख्दै गएको हुन्छु।
यसरी जानकारी दिनुभयो, यसरी चाहिँ कुराकानी गरिदिएकोमा धन्यवाद हजुर।
हवस्, धन्यवाद। हवस्। पुलको लागि चाँडोभन्दा चाँडै भयो भने चाहिँ।
दर्शकबिन, फेरि पनि अर्का एक व्यक्तित्व हामीसित हुनुहुन्छ जो यस पाण्डेश्वर महादेव मन्दिरमा आउनु भएको छ पूजापाठ गर्नको लागि अथवा अवलोकन गर्नको लागि भनेर। सर, अहिले यहाँ आइपुग्नुभयो, कस्तो माहौल देख्नुभयो यहाँ भनिदिनुहोस् न।
नै यो पाण्डेश्वर महादेवको मन्दिरको चर्चा धेरै पहिलादेखि हामीले सुनिरहेको हो र जाने मन पनि हो। म खास अब बर्दियाबाट हो आएको, यहाँ बर्दियाबाट एउटा मौरी पालन सम्बन्धी तालिमको सिलसिलामा आएको बेलामा मैले त्यो पाण्डेश्वर महादेवको मन्दिरको दर्शन गर्नुपर्छ, किन भन्दा विश्वकै सबभन्दा ठुलो त्रिशूल त्यहाँ राखिएको छ भनेर अब प्रचार निकै भएको छ। म जान पाएको छैन, एकचोटि पाण्डेश्वर महादेवलाई दर्शन गरेर आउनुपर्छ भनेर आएको हुँ। म त्यही सुनेरै एउटा हामी धार्मिक पर्यटनलाई विकास गर्नुपर्छ, अरू हाम्रो विकल्प छैन देशमा। त्यसले गर्दाखेरि यो धार्मिक पर्यटनलाई मतलब टेवा दिनका लागि हामी जसरी पनि त्यो मन्दिरमा दर्शन गरेर आउँ भनेर हामीले यो टिमलाई हामी त्यहाँ जानै पर्छ, अरू कार्यक्रमलाई कटौती गरेर भए पनि त्यहाँ जानुपर्छ भनेर हामी आएको हो। यहाँ हामी साह्रै खुसी छौँ, मन्दिरको दर्शन गरेँ र यसको प्रचार प्रसारका लागि म मेरो ठाउँबाट एकदमै महत्त्वपूर्ण भूमिका खेल्छु र यसको प्रचार गर्छु भन्ने लागेको छ मलाई।
यस धार्मिक पर्यटकीय ठाउँहरूको महत्त्व विशेष गरी के हुन्छ देशको लागि जस्तो लाग्छ हजुरलाई?
देशको लागि त यो गहना नै हो। धार्मिक पर्यटनले गर्दाखेरि इन्डियाले कत्रो विकास गरेको छ हेर्नु भएको छ। हरिद्वार के थियो र सानो एउटा चाहिँ तपाईँको मतलब विष्णुको द्वार भनेर भनिन्छ, त्यस्तोलाई अहिले तपाईँ जानुहोस् हरिद्वारका हजारौँ पर्यटक स्थल उसले निर्माण गरेको छ र त्यहाँ जाने हो भने लाखौँ पर्यटक नेपालबाट, लाखौँ पर्यटक विदेशबाट त्यस्तै पर्यटनको ओहिरो लागेको छ। त्यसले गर्दाखेरि त्यहाँका जनताहरू बाहिर काम गर्नका लागि कहीँ जानुपर्ने स्थिति छैन। त्यहीँका पर्यटकहरूलाई, बाहिरबाट आएका पर्यटकहरूलाई खुवाइ पियाई र बस्नको व्यवस्था मात्रै गर्न सके त्यहाँको आर्थिक उन्नति हुने देखेको छु मैले। म इन्डियाका दुई चारवटा पर्यटन स्थल घुमेर आएको छु। त्यसले गर्दाखेरि यस्ता गहनाहरूको हामीले संरक्षण गर्नुपर्छ र विकास गर्नुपर्छ।
सम्पूर्ण दाङ जिल्लावासी लगायत नेपालवासी सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यहाँ आइदिनको लागि?
नै उहाँहरू आउनुहोस्, यहाँ चाहिँ उहाँहरू आएर एकचोटि दर्शन गर्नुहोस् र यसको जुन यहाँको चाहिँ अब पाण्डेश्वर महादेवको दर्शन गरिसकेपछि यो हाम्रो देशभरि र विश्वभरि यसको चाहिँ हामीले चर्चा गर्नुपर्छ। किन भन्दा विश्वकै ठुलो त्रिशूल यहाँ स्थापना गरिएको छ। त्यसले गर्दाखेरि यसलाई सबै देशवासीले महत्त्वपूर्ण रूपमा लिएर एकचोटि यो दाङ घोराही नगरपालिका उपमहानगरपालिकामा अवस्थित यस पाण्डेश्वर महादेवको दर्शन गर्नका लागि म देशवासीहरूलाई अनुरोध गर्दछु।
हुनुहुन्छ, हजुरको नाम के होला?
रामचन्द्र त्रिपाठी, पेसाले नेपालगञ्ज।
हजुर घर कहाँ? नेपालदेखि यहाँ आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो मन्दिर?
यो मन्दिर चाहिँ धार्मिक पर्यटनको हिसाबले यो दाङले नै गौरव गर्नुपर्ने ठाउँ हो जस्तो लाग्यो।
के राम्रो कुराहरू लाग्यो तपाईँलाई? के के राम्रो कुराहरू देख्नु?
यसको राम्रो कुरा के भने यहाँको जुन प्राकृतिक स्रोत सम्पदा छ, जस्तो कि मन्दिरदेखिको उत्तरपट्टि दक्षिणपट्टिको पाखोको जङ्गललाई यिनले संरक्षण गरेको, सामुदायिक वन राम्रो वातावरण संरक्षण गरेको, पानीका मूललाई पनि त्यहीँको पानीको मूल जो झरनाको मूलबाट पानीको व्यवस्थापन गरेको र त्यसपछि यहाँ चाहिँ आन्तरिक पर्यटनको लागि प्रशस्त लगानी गरेको पाइयो। र
त्यसै गरी सुधार गर्नुपर्ने कुराहरू के देख्नुभयो यहाँ भन्नु?
यहाँ सुधार गर्नुपर्ने कुराहरू के मलाई के लाग्यो भने यहाँ एउटा ध्यान केन्द्र खोल्नुपर्छ। ध्यान केन्द्र खोल्नुपर्छ कस्तो भने यो विपश्यना ध्यान केन्द्र खोल्नुपर्छ। त्यो चाहिँ योभन्दा अझ माथि, योभन्दा अझ माथि चाहिँ ध्यान केन्द्रलाई अलिक शान्ति चाहिन्छ। यो अलिकति कस्तो भने जात्रा लागे जस्तो हुँदो रहेछ तलपट्टि चाहिँ, त्यो हुँदैन। यहाँ ध्यान केन्द्र खोल्न सकियो भने अनि ध्यान गर्नेहरू चाहिँ साधकहरू चाहिँ विदेशीहरू पनि आउँछन्। त्यसै गर्दाखेरि यसको चाहिँ विकास हुन्छ, बढ्छ र अझ प्रमोट हुन्छ।
महिमा अथवा बढ्छ भनेर भन्न चाहनुहुन्छ। सम्पूर्णलाई आइदिनको लागि यहाँ के भन्न चाहनुहुन्छ?
यहाँ आइदिनको लागि चाहिँ यहाँ आइसकेपछि यहाँबाट जुन यहाँको स्रोत सम्पदालाई यहाँको स्थानीय समुदायले, जुन बुद्धिजीवीहरूले, यहाँको नेतृत्वले जुन राम्रोसँग व्यवस्थापन गर्नु प्रयास गरेको छ नि, यो चाहिँ प्रशंसनीय छ। उहाँहरूलाई हौसला दिनुपर्छ र त्यसपछि थोडा थोडा आफूले पनि सहयोग गर्नुपर्छ।
धन्यवाद जानकारी दिनुभयो।
हस् हस्।
पाण्डवेश्वर महादेव मन्दिरमा छौँ, चिनारी प्रोग्राम सञ्चालन गरिरहेका छौँ। यही क्रममा यस मन्दिरमा घुम्न भनेर, अवलोकन गर्न भनेर आउनुभएका एक व्यक्तित्व हामीसित हुनुहुन्छ, उहाँको नाम सोध्न गइरहेको छु। हजुरको नाम के होला?
मेरो नाम नरेश केसी, मेरो घर यहीँ दाङमै हो, दाङ फुलबारी गाविस हो।
घर कहाँ हजुरको?
हालमा आज विद्यार्थीमा एउटा टिचर पनि हो। म विद्यार्थीहरूलाई एउटा पिकनिक कार्यक्रम भनेर आएको।
त्यसै गरी यस्ता धार्मिक पर्यटकीय स्थलको महत्त्व के हुन्छ जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त धार्मिक स्थलको महत्त्व तपाईँको के लाग्छ भन्दाखेरि एउटा यो दाङ जिल्लामा एकदमै महत्त्वपूर्ण एउटा पर्यटकीय स्थल पनि यो बन्दैछ र यो एउटा हाम्रो दाङको चिनारी पनि हो र सम्पूर्ण दङ्गालीहरूलाई एउटा पहिचानको रूपमा यसले देश तथा विदेशमा यसले स्थापित गर्ने नै छ। त्यसकारण यो एउटा हाम्रो गौरवको एउटा स्थल पनि हो भनौँ न, र समग्रमा यो एउटा हाम्रो आइडेन्टिफिकेसन नै हो भन्न चाहन्छु म।
के के राम्रा कुराहरू देख्नुभयो यो ठाउँको भनिदिनुहोस् न।
राम्रा कुराहरू यसमा सबभन्दा पहिले के थियो, योभन्दा म एक वर्ष अगाडि आएको थिएँ र त्योभन्दा अहिले धेरै इम्प्रुभ भएको रहेछ। जस्तै एउटा स्विमिङ पुल पनि बन्दै रहेछ र विभिन्न ठाउँबाट धेरै टाढाबाट पाल्नुहुने भक्तजनहरू या यहाँ पिकनिकमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई एउटा बस्ने आवासको व्यवस्था पनि हुँदै रहेछ, के भन्छ त्यो धर्मशाला। त्यस्तै गरेर यहाँको चाहिँ एउटा समग्र एउटा दाङ उपत्यकाको एउटा काखमा रहेको एकदमै अति रमणीय एउटा जङ्गलको फेदीमा रहेको ले गर्दा यहाँ धेरै दर्शकहरू, धेरै भक्तजनहरू र टाढा टाढाबाट यहाँको झन् एउटा विश्वमा नै भनौँ न प्रख्यात रहेको एउटा त्रिशूल रहेको कारणले गर्दाखेरि पनि यहाँ धेरै मान्छेहरू यहाँ आउने गरेको जस्तो लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई आइदिनको लागि?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने आउनुहोस्, यो एउटा हाम्रो दाङ जिल्लाको एउटा गहना हो र यसलाई अझ यसलाई माथि उठाउने प्रयत्न गरौँ सबै हामी दाङवासी या जिल्ला बाहिरका सम्पूर्ण साथीहरू। यो एउटा हाम्रो एउटा देशको सम्पत्ति नै हो, यसलाई संरक्षण गरौँ, जगेर्ना गरौँ, यही भन्न चाहन्छु म।